पानी चाहिँ दह्रो परेर चाहिँ यहाँ बस्यौँ हामी खोलादेखि। अब चाहिँ हामी लाग्छौँ। ल ल ल ल म आएँ गन्डङ गुन्डुङ पारेर होइन।
यो
दाइ कहाँबाट आउनुभयो?
हजुर, हामी झापा बैगुन्धुरा।
बैगुनधुराबाट।
हजुर हजुर, यो हामी यो किरात पार्क हेरौँ भनेर।
कस्तो लागिरहेछ? फोटो निस्काउँछ अरे। ल यो चाहिँ सट्ट यस्तो तरिकाले हेर्नुपर्छ। यो चाहिँ भ्यू कालो मात्रै होइन, कालो भइएछ।
यता नि देखिन्छ नि त भाइ, डबलतिरै हुँदो रहेछ। आमा तल भाइ क्या हो,
छैन नि आएको,
आए जस्तै छ सेलरी।
छैन। यो महिना मरेको छ र सेलेरी आउन
सबैभन्दा सानो मान्छे यहाँको।
भर्खर आज पुग्छ, भोलि
मान्छेहरूलाई पुरै राखिरहेछ काको। बुधबारेबाट माथि लगभग हामी त्यो 2.5-3 किलोमिटर आएर यता गौडातिर गइरहेछौँ काकुको ट्र्याक्टरमा। ट्र्याक्टरको फेरि हाम्रो ट्र्याक्टरको ब्रेकै छैन, ब्रेक लाग्दैन, सुल जति सबै खाएको छ, टेन्सन केहीको छैन।
ब्रेकै लाग्दैन।
अब जुरुक्क उठ्नुपर्छ यहाँबाटै।
यो बाटो कहाँ उता बाउटाकी जोडिन्छ हो?
पछाडि आइरहेछ खोइ अर्को मान्छे,
ए चौधरी खै चौधरी
मोबाइल पनि बोलेको छैन। 2 गते त भोलि खेल्न जानुपर्छ है।
कहाँ कहिले?
टेन्सन छैन। यता हाम्रो सर पनि आइरहनु भएको छ। अब हामी खोला क्रस गऱ्यौँ।
असार 2 गते।
ल हाम्रो एकजना साथी चाहिँ छुटपुटमा पर्नुभयो। अहिले हामी ठ्याक्कै यो डाँडाबाट चाहिँ यसरी छिर्ने हो होइन, हामी त्यहाँ बसिरहेछौँ। लप्सन भाइको साह्रै गुनासो भएर लप्सन भाइसँग आइरहेछौँ। ओइ टेन्सन केहीको छैन।
बाइकले मजाले नुहाउने भयो, हेलमेट सेलमेट भिजेर सबै। पानी परेपछि अब यहाँ बस्नु सिवाय अरू केही उपाय रहेन।
अले पानी परेर ठिक छ नि होइन? यहीँ खेल्थ्यौ
केटाहरू पुरै पौडी खेल्नु हिँडेको अरे, खेल्यौ होइन?
पौडी खेलेको।
पानी चाहिँ दह्रो परेर चाहिँ यहाँ बस्यौँ हामी खोलादेखि। अब चाहिँ हामी लाग्छौँ। ल ल ल ल म आएँ। नमस्ते नमस्ते, म तपाईँहरूको साथी सुक योङहाङ। Welcome छ तान्चो क्रिएसन युट्युब च्यानलमा। अब चाहिँ हामी पानी पऱ्यो तर पनि एकछिन बस्यौँ, अनि अब सिमसिम परिरहेछ तर पनि हामी लाग्यौँ बाटो। मेरो हेलमेट चाहिँ पुरै छोडिदिएको गयो जस्तो छ। सबै नुहाउन जानेको हो यो हो भिड हो यो चाहिँ प्रायः जसो सबै। म चाहिँ यस्तो तरिकाले भिजेर भिजेर हिँडिरहेको छु, जाँदैछौँ। अब लगभग लगभग भनाइको हिसाबले चाहिँ पुग्न आँटेको हो हामी। कति टाढो हो त्यो चाहिँ थाहा छैन मलाई चाहिँ, म चाहिँ पहिलोपल्ट आउँदैछु। यहाँदेखि माथि चाहिँ अलिकति बाटो डेन्जर छ जस्तो छ। यो चाहिँ गिटी चाहिँ सबैभन्दा खतरा हो क्या, यस्तो खालको गिटी चाहिँ अलिकति स्पिड भयो भने चिप्लिन्छ। के हो यो त, अनि ठुलो पहिरो गएको रहेछ हौ गाडै, यो त निकै ठुलो छ। पौडी खेल्नु आएको जाडोले धुरधुर भइसके। यहाँ तल हो कि के हो? आम्मामामाम, यहाँबाट हिँडेर जानुपर्ने रहेछ। लु मरिने रहेछ नि त नि। आम्बो,
के साह्रो मोटाएको
हाम्रो ग्याङ चाहिँ यहाँ छ होइन।
ल हामी यहाँ छौँ।
अघि हाम्रो घरमा त दुईजना मोटेतिर साथी आएको छ भन्दै थियो त नि।
है मोटेमा परिसक्यो।
अँ रहेछ त, त्यही त रहेछ त।
मोटे साथी आएको छ रहेछ त।
त्यस्तो है, एकजना यता होला नि त।
कता अरे बाटो? यता एकजना, म चाहिँ म यो एउटा मोटे।
यता नै मिठाउनु।
ल
ल हामी चाहिँ खासमा यहाँ
ट्र्याक्टर स्टार्ट भयो।
हामी आएको चाहिँ नआउनु हो कि, तर पुरा भिड भएर हामी यता माथि।
तलतिरसम्म
काकु यता आऊ।
कम्ती भिड रहेन रहेछ, अनि त्यहाँदेखि हामी माथि आएको। अब के झर्ना ए के ठाउँ अरे?
किरात पार्क, हामी किरात पार्क जाने अब।
प्यान्ट त अनि चिसो भएको त अनि यार।
तपाईँको टिभी बन्द गर्नु छ, बन्द गर्नु।
आउनु त, यहाँ आउनु न, कस्तो दामी देखियो यार।
यो आशिका तामाङको यसमा भोइसमा हाल्ने हो।
त्यो अघिको
अँ अहिलेको थियो नि त त्यो मुख्य ठाउँ भन्दै
सकिसक्यो त, खाइसक्यो त काकुले।
त्यो वाट्सएप मेरो नम्बरमा दियो।
ल बाटो अल्मलिएर होइन कता अरे?
यता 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 यता
ए हामी अब यता जान्छौँ। ल जम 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 जम।
माल
खुट्टा
खुट्टा देखाएको अरे क्या
ए
खुट्टा पेन्ट हेर्नु थाल्यो भने त यहाँनिर अहिले जिन्दगी मुर्चुङ्गाको जस्तो हुन्छ। कसम अघि पानी नपरेको भए चाहिँ राम्रै हुने रहेछ कि, तर पानी परेर चाहिँ निकै नराम्रो बनायो यार।
कहाँ त सिस्नो खाने हो?
ल किरात पार्कमा पनि आइपुग्यो,
तपाईँले भने होला
बाटो यार
गन्डङ गुन्डुङ पारेर होइन।
हो नि।
दाइ कहाँबाट आउनुभयो?
हजुर, हामी झापा बैगुन्धुरा।
बैगुनधुराबाट। कस्तो लागिरहेछ
हजुर हजुर, यो हामी यो किरात पार्क हेरौँ भनेर नि, एकदम राम्रो रहेछ होइन, रमाइलो लाग्यो होइन।
अन्त? कस्तो लागिरहेछ त? मजा आइरहेछ हो?
राम्रो छ, राम्रो ठाउँ आइयो।
ल ल दाइ बस्दै गर्नुहोस् है त।
पहिलोचोटि आएको, सबैजना आउनु होला।
ल टक्कसँगले। ल म तपाईँहरूलाई केही समय पछाडि चाहिँ ड्रोनको क्लिपहरू पनि देखाइदिन्छु, त्यो पनि तपाईँको हो। Thank you, welcome. के
आइपुग्यौँ यत्रो सङ्घर्ष गरेर होइन।
धेरै धेरै सङ्घर्षको बादमा यहाँ आइपुग्यो है। आम्मामामा
हरियाली हेर्नु डाँडा काँडा कहाँ छोडेको छुइनँ नि तपाईँहरूलाई
किन छोडेको? अनि त
गुनासो
हो र?
बल्ल बल्ल आइपुग्यो नि थैट।
गुनासो फेरि हो।
गुनासो हो तपाईँहरूप्रति।
आयो ल हामी चाहिँ यसरी आइपुगेको छौँ।
ल होइन, बाटो त ठाउँ ठाउँमा त खतरै हो।
खतरा हो होइन?
डबल भएर पनि होला। हाम्रो डबल भएर पानी लिएर आउनु काकु।
उता पर जाउँ न।
यस
चौधरी लिएर गएको हो।
ल अब बिचमा बसेर चाहिँ ड्रोन सट हान्नुपर्छ होला, अनि त्यहाँदेखि चाहिँ
ल हजुर हजुर हुन्छ। ड्रोन सट हान्नु पर्यो नि त बिचमा बसेर। यो सरसफाइ गर्नुहुँदैछ।
सरसफाइ अभियान हो है। फुल फुल रहेछ नि त,
सयपत्री
सयपत्री त होइन,
होइन है, सयपत्री
तारा फुल हौ, तारा फुल। जाउँ
यो कुन रोङ गाउँपालिकै पर्छ नि?
कहाँ गइहाल्नु भएको?
कसम होइन यार, यस्तो गर्नु न।
आफूले मात्रै आफूलाई मात्रै देखाउने हो नि हुन्छ, त्यस्तो नि हुन्छ।
खै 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 यतो गर्नु, यतो गर्नु न।
भाइ देखाइदेऊ न तिम्रो।
रोङ गाउँपालिकै पर्छ यो पनि होइन
खतरा तरिकाले आइयो आज कसम। बाटो चाहिँ नि त गाडी त मेरो मोटरसाइकल त पात्दै आइपुग्यो पुरै।
कडा हो धेरै धेरै पुरा। अनि त्यहाँ कम्ती ग्यास भरेर आएको छ यो बाटोमा तपाईँको बाइकले।
झन्डी डाँडाको नजिकै
बाफ्रे हो, ग्यास त नि हामीलाई भेटिरहेको थियो तलसम्म यार। त्यस्तो बाइक चाहिँ चेन्ज गर्नु पऱ्यो अब। त्यो
ए ल सट्टसँगले कस्तो दामी तरिकाको छ है। मान्छे चाहिँ खतरा हो कि, तर साथीले
नलाग्दैन यो भ्लगमा भरे।
खुट्टामा के लागेको छ अरे?
टिकटक बनाउने अरे हाफ ए कटुमै।
ए यो गीत क्या सुन्यो भने दूर पहाडीमा भन्ने हाल्नु के यसमा चाहिँ।
के गर्नुपर्ने भयो अरे सजेस्ट गरिहाल्नु भन्नु भन्नु न, भन्नु न, भन्नु।
अब अलिकति बाटो चाहिँ अब यहाँको स्थानीय निकाय यहाँको अब स्थानीय सरकारले चाहिँ यसो बाटोहरू अनि अलिकति मर्मत गर्नुपर्ने देखियो। अरू त अब एकदम हुन त हुँदैछ, तर अब अलिकति अलिक फास्ट गरे चाहिँ मान्छेहरूलाई आउन सहज हुन्थ्यो।
मर्मत हुँदै रहेछ तर है दामी ठाउँ रहेछ तर एकदम मजाको हावा।
दामी ठाउँ एकदम। अब पर्खाल अब
यतापट्टि हेर्नु ल, त्यो
वा यार हुस्से त मुनि छ यार,
त्यो हुस्से होइन भाइ,
कुहिरो।
यो साइड पनि पुरा मजाको है,
के देखियो मजाको चाहिँ त्यो पनि त भन्नु पऱ्यो नि।
पाटा पाटा देखियो हेर्नु न।
पाटा
अघिदेखि यो डिस उयो गर्ने डिस हानेको हानेकै छन् क्या।
कुन पाटा हौ, कुन पाटा हौ त्यो चाहिँ भन्नु पऱ्यो नि त राम्रोसँगले।
उतापट्टिको पाटा कुन पाटा हो?
यो कुन पाटा हो साँच्चै?
कुन हो यो?
थाहै छैन मलाई नि।
यो कुन हो? मजुवा हो?
मजुवा अरे, मजुवा
माई मजुवा कि मजुवा मात्रै?
होइन, मजुवा मात्र।
ए यो तल देखिने गरेको परको बगर चाहिँ कुन हो? त्यो मेची हो? त्यो मेची। अनि तर गाडी चाहिँ तलैसम्म यहीँ छेउैसम्म आइपुग्दो रहेछ र मजा आउने रहेछ कि, उकालो चढ्नु परेन। जसलाई चाहिँ ड्रोन चलाउन आउँदैन उयो चाहिँ बाटो भएर।
झारिदिन्छु नि म, भएन भने के छ त।
ल अरूभन्दा नि यहाँदेखिको देखिने भ्यू चाहिँ एकदम दामी रहेछ क्या यो कोणमा।
पुग्नु नै
ए राइडिङ गर्नुहुन्छ अरे?
हजुर हजुर।
कहाँ
यसो
हानेको आएर उसले पो हान्नु त,
कहाँ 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 भ्याइसक्नु भयो?
मैले त अहिले अब सन्दकपुरहरू भयो, तपाईँको के भन्छ टुम्लिङहरू, अफरोडहरू होइन, अब उता पोखरातिर पनि रेसहरूमा नि, इन्डुरो रेसहरूमा पनि जान्छु।
नयाँ जिम्मेवार हान्ने मैले। ओ त्यो प्लास्टिकहरू चारपाँच नखेल है
ए अँ
अब काठमाडौँमा नि हुन लागेछ होला, अब 2-3 महिनापछि काठमाडौँमा नि हुन्छ, त्यसमा पनि पार्टिसिपेट गर्छु।
साला, यो भिटी त साला कति साडा नआउने, तेरो बुद्ध शान्ति होइन नि यो। यो रोङ हो,
झापाबाट जस कम्ती नै छ भनौँ न, 1-2 जना मात्रै हुनुहुन्छ।
रोङ रोङ।
अब एउटा त्यसमध्येमै एउटा चाहिँ म पनि पर्छु।
राइडरमा।
हजुर, मेरो निशान न्यौपाने, निशान न्यौपाने।
हजुरको शुभ नाम? विशाल निशान नेउपाने, चन्द्रगढी।
हजुर हजुर हजुर, चन्द्रगढीबाट।
त्यही त, खोइ म फोटो खिचिदिन्छु यता हेर।
ए ल भेटेर खुसी लाग्यो।
हस्, भइहाल्छ नि।
युट्युब च्यानल पनि छ?
हजुरको च्यानलको नाम? हजुर हजुर, मेरो युट्युब च्यानल पनि छ, JRN blogs भन्ने छ, JRN।
के छ हजुर? जे ए मेरो तान्सो क्रिएसन भन्ने छ।
हजुरको चाहिँ? ए हजुर हजुर, ए हजुरको चाहिँ त्यही के अरे हजुर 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 हजुर,
घुमेको घुमेको मात्रै हो, हामी जहाँ जहाँ जान्छौँ होइन प्रायः त्यहीहरू मात्रै उयो गर्ने हो।
ए ए ए घुमन्ते टाइपको होला होइन, यसो ट्राभल भ्लग्सहरू।
ट्राभलिङ गर्नेहरू जस्तो अब ठाउँ ठाउँ अब यसो
हजुर हजुर, रमाइलो
हामी पनि
साथीभाइहरूसँग जाने
रमाइलो, हजुर हजुर,
हाल्दिनौ नि फेरि, हामी पनि हाल्दिनौ।
रमाइलोको लागि। ल ल
हुन्छ हुन्छ हुन्छ।
हजुर।
नाम के अरे?
उसको के
के हो नाम?
सबिता।
सबिता बुइनी। अनि तपाईँको?
स्वस्तिका। स्वस्तिका।
यता हेर्नु नानी, हे तेरिका।
यो पक्री, यो पक्री, यो पक्री।
अनि यो कचिया चाहिँ किन बोक्नु भएको?
के खानुको लागि।
खानुको लागि?
फाल्नु।
ए फाड्नु? के फाड्नु?
हजुर। झाडी।
झाडी?
हजुर।
अनि तपाईँको नाम चाहिँ के नि?
सुजिता।
सुजिता। अनि मैले दालमुट दिँदा चाहिँ किन नखानु भएको त?
हजुर।
अनि किन नखानु भएको भन्नु त? यता आउनु न, यता आउनु न, यता आउनु न। कतिमा पढ्नुहुन्छ?
4 1 3।
3मा। कहाँ छ स्कुल यहाँनिर?
हजुर। उहाँ तल।
ए उहाँ तल छ। कति तल छ जानुपर्छ?
हजुर। नजिकै छ।
नजिकै छ?
हजुर।
स्कुल जानु रमाइलो हुन्छ कि हुँदैन?
हुन्छ।
रमाइलो हुन्छ?
हजुर।
ए ल ल ल ल ल ल। कस्तो अनौठो कुरा हो क्या, ड्रोन उडाउने अरे अनि रेकर्ड मैले थिचिदिनु पर्ने अरे।
यो रातो होइन, अनि नजान्नु पाइएन त,
कस्तो हचम्म पाइन्छ कि, तर दाजु मलाई दाजु आएन भन्नुपर्छ नि त, अनि पो हो कि भन्नु।
किन भन्छ। आउँदैछ मालिक, आउँदैछ मालिक,
मालिकले डराइ डराइ ल्याउँदैछ, त्यहाँ पुऱ्याइँदैछ।
मालिक आयो।
के हो नाम?
नायुमा।
नायुमा के?
राई।
नायुमा राई के थरी राई हो? यता हेर्नु न हो, यता हेर्नु।
जो अब एकचोटि उहाँ डाँडामा गएर बस्नु।
नायुमा अनि रिया।
री।
ल रोङ गाउँपालिकाको वडा नम्बर 5 मा रहेको यो चाहिँ किरात पार्क है आइपुग्यो। यस भ्यूहरू चाहिँ राम्रो देखिँदो रहेछ टक्कसँगले। तपाईँहरू चाहिँ यहीँ स्थानीय ए सरसफाइ गर्दै हुनुहुन्छ?
हजुर हजुर हजुर। कहाँदेखि आउनुभयो?
म झापाबाट।
झापा कुन ठाउँ?
कचन कवल नेपालको सबैभन्दा होचो ठाउँ छ नि। ल हुन्छ। किराँती राजा सम्मानको लागि अरे यलम्बर किराँतीहरूको चाहिँ राजा होइन। ले
फोटो पनि निस्काउँछु यताबाट।
फोटो निस्काउँछ अरे। ल यो चाहिँ सट्ट यस्तो तरिकाले हेर्नुपर्छ। यो चाहिँ भ्यू झापा तल देखिन्छ। यो चाहिँ तिनचुला, यो नाङ्लो। यो चाहिँ के हो गाइज भन्नु है तपाईँहरूले। यो चिन्डो, यो अदुवा, त्यहाँ कुखुराको भाले छ। कृपया यहाँभित्र नपसिदिनु होला। तपाईँहरूलाई यो क्यामेरामा जति देखाइएको छ त्यो चाहिँ पर्याप्त छैन। म जस्तै मजा लिन चाहनुहुन्छ भने चाहिँ एकदम भ्रमण गर्न जरुरी छ, नत्र भने यही भ्लगमा हेर्ने हो, चित्त बुझाउने हो। कता लुगा जाउँ भनेको क्या, जान जानु गएर आउनु।
ए पर डाँडातिर जाउँ भनेको, डाँडातिर गएर आउनुभएको तपाईँ? ल रमाइलो छ है। सुमन दाइ जाउँ।
के छ लुगा, ठिक छ? कस्तो लागिरहेछ?
रमाइलो
तपाईँ आउनु न, के भएको तपाईँ जतिको मान्छे।
रमाइलो छ हो।
कहाँ छ?
हजुर
के छ, ठिक छ?
ठिक छ,
कस्तो लागिरहेछ?
रमाइलो भइरहेछ।
मेरो लुगालाई पुरा तिर्खा लाग्यो अरे, म त्यही भएर कुदेको कुदेको आएर।
उयो कसको पानी झन् हान्ने, त्यो त हाम्रो होइन बोतल।
ल ठिक भयो अब चाहिँ।
अँ भयो ल
ल बिस्तारै खाउँ। अब चाहिँ हामी रिटर्न ब्याक टु होम। अब चाहिँ घर जाने होइन।
पुरै होइन।
कस्तो लाग्यो लुगा?
अब रमाइलो लाग्यो यार लुङ्गा यार, भनेको ठाउँमा बस्नु पाइएन, नभनेको ठाउँमा घुम्नु आइयो।
रमाइलो हो।
अँ त्यही भएर रमाइलो भयो।
ल ठिक छ। पौडी खेल्न आएको हो नि त खासमा त हामी।
खास गरी पौडी खेल्न आएको, पौडीमा त मान्छे हो कि किरा हो धेर भएर हामी यता किरात पार्क भन्ने ठाउँमा आइपुग्यो नि त आज नि, होइन लुङ्गा?
ल ल लुगा ल।
ल लुङ्गा
तर ठाउँ चाहिँ जोस रमाइलो लाग्यो।
रमाइलो छ, रमाइलो, धेरै रमाइलो ठाउँ छ। यता अनि पाखा, उता नि पाखा, बिचमा डाँडा, रमाइलो हिँड्नको लागि, फोटो खिच्नको लागि। मौसमहरू पनि यस्तो क्लाइमेट छ यहाँ। अघिसम्म चाहिँ हावा चल्दै थियो उडाइला ल, अहिले चाहिँ दामी भइरहेछ।
अहिले चाहिँ दामी।
पानी पऱ्यो भने चाहिँ फेरि रमाइलै हुन्छ है यो ठाउँमा। पुरै बस्ने ठाउँहरू छ, पानीले छेकिने ठाउँहरू होइन।
ल रमाइलो भयो। पौडी खेल्नु आएको खासमा मान्छे ज्यादा भएको कारणले गर्दाखेरि यतातिर आइयो, तर पनि जस रमाइलो ठाउँमा आइयो। नमस्कार, कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
नमस्कार नमस्कार। हामी त्यहीँ बुधबारेबाट हो।
ए बुधबारेबाट।
हजुर, मेरो जेबी सुब्बा हो।
हजुरको शुभ नाम?
आज हामी नुहाउन आएको थियौँ। अब नुहाउने ठाउँमा एकदम भिड भएर हामी यहाँ किरात पार्कमा आएको छौँ। भर्खर भर्खर इस्टाब्लिस भएको हो। त्यस एकदम रमाइलो छ, राम्रो ठाउँ छ। मान्छेहरू आउनु होला, भिजिट गर्नु होला।
ल अब हामी फर्किनुपर्छ है दाइ। ल अब फर्केर हामी
ल ल लुगा ल ल
ल लुङ्गा अब हामी झोलुङ्गे पुलमा हुन्छौँ ल, लामो झोल।
ल बिस्तारी है। खासमा हामी नुहाउनु आउनु आँटेको चाहिँ यहाँ हो, तर हामी चाहिँ
अहिलेको ठाउँमा गयौँ,
गयौँ माथि कहाँ पुगेर आएर लुगा
माथि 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 ऊ पार्कमा, किरात पार्कमा पुगेर आयौँ।
किराँत
यहाँ त अब नुहाउनु कस्तो भिड छ, मान्छे थोरै छैन, गर्मी सानो छैन,
किरात पार्क। मान्छे सानो थिएन हौ अघि पनि, अझै पनि मान्छे कम्ती रहेन रहेछ यार।
2-4 दिन पो गर्मी थोरै बढेको छैन।
यहाँ यस्तो छ नि पुरै मान्छे नि, पुरा रेलिङ लगाएको रहेछ यहाँ चाहिँ। सुसाइड पोइन्टभन्दा खतरा रहेछ भिड चाहिँ यार।